सकिने मात्रै नेता बाँकी रहने सभापति रवि लामिछानेको दावी। ज्ञानेन्द्रसँग मिल्नुस, महाराजले बच्चा सम्झेर माफ दिनुहुन्छ भन्दै प्रचण्डलाई दुर्गा प्रसाईको आग्रह। युवा महोत्सवबाट ओलीको उद्घोष, मिसन 84बाट यो गठबन्धन चिरफार गर्छौ। गठबन्धन सरकारको गलत नीतिका कारण मुलुक कमजोर भएको अध्यक्ष केपी शर्मा ओलीको आरोप। संसदमा गयल नहुन एमाले सांसदहरूलाई ओलीको निर्देशन। गणतन्त्रमाथि हिलो छ्याप्ने दुस्साहस भएको छ, तर चिन्तित हुनु पर्दैन। गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूत हुने गरी सेवा प्रवाह गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। चुनाव जितेर प्रधानमन्त्री बने हुन्छ भन्दै ज्ञानेन्द्र शाहलाई माधव नेपालको सुझाव। भागबण्डाको राजनीतिले लोकतान्त्रिक व्यवस्थालाई नै कमजोर बनाएको महामन्त्री गगन थापाको भनाई। भ्रष्टाचारको विरुद्धमा काठमाडौँमा प्रभु शाहको शक्ति प्रदर्शन। भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्दा दबाब दिइयो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको आरोप। बाँसबारी जग्गा प्रकरण अरुण चौधरीले भने कानून विपरीत भए जग्गा फिर्ता गर्छु। विमानस्थल प्रहरी प्रमुख डीआईजी चन्दले दिए राजीनामा। सुक्खा पहिरोका कारण खाँदबारी किमाथाङका सड़क खण्ड अवरुद्ध, एकजना घाइते। र अन्त्यमा आजदेखि फेरि मौसम बदली हुने, पूर्वी पहाड़मा पनि पानी पर्ने सम्भावना। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 21 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। राम्रो अनुसन्धान भए औलामा गर्न सकिने नेता मात्रै बाँकी रहने सभापति रवि लामिछानेको भनाइको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपालमा राम्ररी अनुसन्धान गर्ने हो भने अहिलेका अधिकांश नेता जेल पर्ने दावी गर्नु भएको छ। अर्घाखाँचीको सन्धि खर्कमा शनिबार पार्टीले गरेको आम सभालाई सम्बोधन गर्दै लामिछानेले अहिले सेटिङ मिलाउन नसक्नेहरू मात्रै जेल गएको टिप्पणी गर्नु भएको छ। छातीमा आँट भएको मान्छेले अनुसन्धान गर्ने हो भने औलामा गर्न मिल्ने नेता पनि बस्दैनन्। यो देशमा म तपाईलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु, रविको भनाई रहेको थियो। पुराना दलहरूबाट देश परिवर्तन होला भनेर वर्षौंदेखि कुरे पनि उनीहरू भागबण्डा र सेटिङमा लागेकाले जनताले विकल्प खोज्नु परेको लामिछानेको भनाई रहेको छ। अब हुने चुनावमा रासोपालाई बहुमत दिएमा देशलाई एक नम्बर बनाउने दावी गर्दै उहाँले बनाउन नसके राजनीति नगर्ने बताउनु भएको छ। अहिलेको सरकार भ्रष्ट र बेथितिको चाङ बोकेको हुँदा पुरै कार्यालयसम्म बोक्ने कि नबोक्ने भन्ने प्रश्न उठेकाले जुनसुकै बेला हुने चुनावमा बहुमत पाउने गरी पार्टी अघि बढेको लामिछानेको भनाई रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अर्घाखाँचीबाट निर्वाचित सांसद तथा एमालेका सचिव टोप बहादुर रायमाझी पूर्वपक्षका लागि थुनामा रहेका कारण निलम्बित अवस्थामा रहनु भएको छ। लामिछानेले अहिले अर्घाखाँची जनप्रतिनिधिविहीन भएको टिप्पणी गर्दै यो जिल्लाको आवाज पनि आफ्नो पार्टीले संसदमा उठाउने बताउनु भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजासँग मिल्न सुझाव दिनुभएको छ। हिजो शनिबार काठमाडौँमा आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै उहाँले ज्ञानेन्द्रसँग मिलेको खण्डमा बच्चा सम्झेर सबै काण्डहरूमा माफी दिने समेत बताउनु भएको छ। तपाई न केपी ओलीको हुन सक्नुभयो, न शेरबहादुर देउवाको हुन सक्नुभयो, तपाई माओवादीको पनि हुन सक्नु भएन। कहिले एमालेको कहिले कांग्रेसको बैशाखी टेक्नुहुन्छ, आफ्नो त टेक्ने ठाउँ नै छैन। तपाईले यो राज संस्था छोडिराख्दाखेरि हालत के हुन्छ, अहिले पनि समय छ। उहाँले भन्नुभयो, मलाई उहाँका एकजना नजिकका साथीले फोन गरेर के भन्नु भएको थियो भने अब राजा र प्रचण्डलाई मिलाइदिँदा कसो हुन्छ, दुर्गाजी राम्रोसँग कुरा गर्नु न, दुर्गाजी भन्ने कुरा आयो, पर्दैन राजासँग कुरा गर्न, हामी नै पर्याप्त छौँ। यो तपाईले गर्नुभयो भने राजाले तपाईलाई बच्चा सम्झेर, राजा भनेको त गर्जन हो नि, राजाले बच्चा सम्झेर माफ गरिदिनुहुन्छ। केपी ओलीले हत्या गरेर जेल बसेको 14 वर्षपछि राजा वीरेन्द्रले आममाफी दिएको उहाँले दावी गर्नु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार देश र जनताका लागि काम नलाग्ने भएको बताउनु भएको छ। हिजो शनिबार काठमाडौँको टुडी खेलमा सुरु भएको युवा महोत्सव 2080 को उद्घाटन गर्दै ओलीले मिसन 84बाट अहिलेको गठबन्धनको चिरफार गर्ने चेतावनी दिनुभएको छ। अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको गलत नीतिका कारण मुलुक कमजोर भइरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले मुलुकको शिक्षा र स्वास्थ्य क्षेत्रको अवस्था कमजोर हुनुमा पनि गठबन्धन सरकारको गलत नीति नै मुख्य कारण रहेको जिकिर समेत गर्नुभएको छ। उहाँले 5000 भन्दा बढी अनुभवले खारिएको नेपाल शिक्षा र स्वास्थ्य क्षेत्रको हब हुनुपर्नेमा त्यसो हुन नसकेको भन्दै सरकारप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले रेमिट्यान्सको भरमा मुलुक चल्ने कुरा खतरनाक हुने भए पनि सरकार त्यसैमा आनन्द मानेर बसिरहेको समेत बताउनु भएको हो। युवालाई उद्यमी बनाउने काममा प्रेरित गर्न नसकिएको उल्लेख गर्दै उहाँले त्यस काममा पनि सरकारले ध्यान नदिएको बताउनु भएको छ। अध्यक्ष ओलीले वर्तमान सरकारले राष्ट्रिय उत्पादनमा जोड नदिन मुलुक रेमिट्यान्स अर्थतन्त्रमा निर्भर हुनुपर्ने अवस्था आएको बताउनु भएको छ। उहाँले देशको विकास अरू कुनै राष्ट्रले नभई आफैले गर्नुपर्ने भएकाले त्यस काममा युवाहरू अग्रसर हुनुपर्ने बताउनु भएको छ। यसै गरी नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले पार्टीका सांसदहरूलाई संसदको बैठकमा नियमित उपस्थित हुन आग्रह गर्नुभएको छ। संघीय संसदको हिउँदे अधिवेशन सुरु हुन 2 दिन बाँकी छँदा शनिबार नयाँ बानेश्वर संघीय संसद भवनको हलमा बसेको एमाले संसदीय दलको बैठकमा दलका नेतालाई ओलीले यस्तो आग्रह गर्नुभएको हो। विगतमा संसद बैठकमा सांसदहरू अनुपस्थित भएको सुनिने गरेको उल्लेख गर्दै ओलीले संसदमा नियमित उपस्थित हुन आग्रह गर्नुभएको हो। एमाले सांसद ठाकुर गैरेका अनुसार अध्यक्ष ओलीले संसदलाई प्रभावकारी बनाउन र जनताको पक्षमा आफूलाई खरो उतार्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। संसद बैठकमा भ्रष्टाचार र सुशासनको विषयमा दह्रो रूपमा प्रस्तुत हुने र सरकारको काम कारबाही मिहिन ढंगले हेरेर उठाउनु पर्ने पनि अध्यक्ष ओलीको भनाई रहेको छ। संघीय संसदको हिउँदे अधिवेशन सोमबार नै सुरु हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही थरी मानिसहरूबाट संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो छ्याप्ने दुस्साहस भएको बताउनु भएको छ। सिन्धुलीको दुधौली नगरपालिका 5 सिथौलीमा दुधौली अस्पतालको भवन उद्घाटन गर्दै उहाँले जनताको अधिकार खोस्न चाहनेले गणतन्त्रको विरोध गरेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले लोकतन्त्र र गणतन्त्रका विरोधीहरूबाट भ्रम छर्ने काम भएकाले त्यसबाट सजग रहनुपर्ने बताउँदै गणतन्त्रको विकल्प उन्नत र सुदृढ गणतन्त्र हुने बताउनु भएको छ। गरिब, दलित, उत्पीडित जनताको हक हितबाट मात्रै गणतन्त्र संस्थागत हुने भएकाले न्यून वर्गीय जनताको हक हितमा सबै लाग्नु पर्ने उहाँको भनाई रहेको छ। वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धितर्फ अगाडि बढिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, सरकारबाट थालनी भएका जनपक्षीय कामबाट जनतामा सरकारप्रति आशा र भरोसा बढेको बताउनु भएको छ। उहाँले देशको अर्थतन्त्र सुनाउँदै आफूले प्रधानमन्त्रीको जिम्मेवारी लिँदा देशको अर्थतन्त्र भयावह रहेको बताउँदै एक वर्षभित्र सबैलाई महसुस हुने गरी अर्थतन्त्र सुधारको काम भएको पनि उहाँले दावी गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले दुधौली नगर अस्पताललाई आवश्यक पर्ने उपकरण, दक्ष जनशक्ति र कर्मचारी व्यवस्था गर्न पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उदयपुरको रौतामाई गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्नुभएको छ। हिजो शनिबार उक्त प्रशासकीय भवनको उद्घाटन गर्दै उहाँले जनताले सहज रूपमा सेवा पाउनु पर्ने बताउनु भएको छ। रौतामाई गाउँपालिकाका मागलाई सरकारले सम्बोधन गर्ने बताउँदै प्रधानमन्त्रीले स्थानीय तहलाई संविधानले धेरै अधिकार प्रदान गरेको बताउनु भएको छ। उहाँले जनतालाई सर्वसुलभ सेवा प्रवाह गर्नुपर्नेमा जोड दिँदै उहाँले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको जनताले अनुभूत हुने गरी सेवा प्रवाह गर्नुपर्ने बताउनु भएको छ। बजेट बनाउने समयमा रौतामाई गाउँपालिकालाई सम्झने उहाँले बताउनु भएको छ। शान्ति प्रक्रिया सबै राजनीतिक दलको सहमतिमै टुङ्गोमा पुग्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्रीले सबैको सहयोगमा देशको विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग चलेको जस्तो नलाग्ने पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक प्रक्रियाबाट आफै प्रधानमन्त्री बन्न सक्ने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शासन प्रणाली ठिक ढंगले चलेको छैन र मुलुक राम्रो चलाउन सकेनन् भन्ने लागेको भए नेता भएर चुनाव लड्न र प्रधानमन्त्री बन्न सुझाव दिनुभएको छ। यदि राज्य शासन प्रणाली ठिक ढंगले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बीचमा भिजे हुन्छ, चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ उहाँले भन्नुभएको छ। नेता नेपालले थप्नुभयो, अहिले राष्ट्रपति हुने मान्छेको अभाव भएर होइन, काम गर्ने भनेको प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीसँगको यदि विवाद हो भने प्रधानमन्त्री बन्न चाहनुहुन्छ भन्दै उहाँले आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले लोकतन्त्रको विकल्प अरू सुदृढ लोकतन्त्र नै भएको बताउनु भएको छ। वीरगंजबाट प्रकाशित हुने अंकुश दैनिकको हिजो आयोजित रजत महोत्सवमा नेता थापाले अब मुलुकमा लोकतन्त्र सुधारको अपरिहार्यता रहेको बताउनु भएको छ। उहाँले अब राजनीतिक दलमा पनि उच्च तहमा नेतामा सुधारको आवश्यकता औलाउनु भएको छ। माथिल्लो तहबाट सुधारको प्रयास हुनुपर्ने र सबैले आफ्नो ठाउँबाट सुधारको प्रयास गरे मात्रै मुलुकमा आमूल परिवर्तन ल्याउन सकिने उहाँको भनाई रहेको छ। उहाँले बढ्दो महँगी, बेरोजगारी, भ्रष्टाचार र भागबण्डाको राजनीतिले लोकतान्त्रिक व्यवस्थालाई नै कमजोर बनाएकाले लोकतान्त्रिक व्यवस्था प्रतिको विश्वास बढाउन र आम नागरिकको जीवनमा सुधार ल्याउने शुद्धिकरण आवश्यक रहेको बताउनु भएको छ। केही व्यक्तिका कारण लोकतान्त्रिक व्यवस्थालाई नै बदनाम गर्ने प्रयास भइरहेको भन्दै उहाँले लोकतन्त्रको रक्षाका लागि आम संचार माध्यमले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। महामन्त्री थापाले राजनीतिक, प्रशासनिक लगायत हरेक क्षेत्रमा देखिएका समस्याबारे संचार माध्यमले तीखो प्रहार गर्नुपर्ने बताउँदै उहाँले सबैका लागि समान अवसरको व्यवस्थालाई बलियो बनाउन संचार क्षेत्रले रचनात्मक भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीको उपत्यका संयोजक समितिले हिजो काठमाडौँमा भ्रष्टाचार विरुद्धमा शक्ति प्रदर्शन गरेको छ। भ्रष्टाचार विरुद्ध खबरदारी र्याली नाम दिएर आजपाका नेता कार्यकर्ताहरूले हिजो शनिबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेका हुन्। भ्रष्टाचारी कारवाही गर, जनता लुट्न पाइँदैन, लुटकारी व्यवस्था चाहिँदैन भन्ने नारा सहित निकालिएको उक्त र्याली थापाथलीबाट त्रिपुरेश्वर हुँदै रत्न पार्कमा पुगेर समापन भएको हो। भ्रष्टाचारले आम जनता आजित भएको र देश बर्बाद भइरहेको सन्दर्भमा युवाहरूले भ्रष्टाचार विरुद्ध काठमाडौँमा प्रदर्शन गरेर साहसिक कदम चालेको आजपाका अध्यक्ष प्रभु शाहको भनाई रहेको छ। उहाँले युवाहरूको उक्त सराहनीय कार्यले आम जनसमुदायमा भ्रष्टाचार विरुद्ध लड्ने आत्मविश्वास जागृत गर्ने र भ्रष्टाचारीलाई कारवाहीका लागि राज्यमाथि दबाव सिर्जना हुने विश्वास पनि लिएको बताउनु भएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले चालेको सुशासनको अभियान कुनै पनि हालतमा नरोकिने बताउनु भएको छ। शनिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा उहाँले देशको समृद्धिका लागि सुशासन अनिवार्य शर्त रहेको वर्तमान सरकार त्यसका निम्ति प्रतिबद्ध रहेको प्रश्न पार्नु भएको छ। सरकारले छिटो छिटो देशमा सुशासनका लागि काम गरोस् भन्ने जनतामा अपेक्षा रहेको उल्लेख गर्दै उहाँले सबै घटनामा तथ्य प्रमाणले पुष्टि गरेपछि मात्रै अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। वर्तमान सरकारले भ्रष्टाचारीको प्रभावकारी नियन्त्रण सहित अरू कदम चालिरहेको उहाँले बताउनु भएको छ। उहाँले भ्रष्टाचारमा संलग्नलाई सरकारले कारवाहीको दायरामा ल्याउँदा राजनीतिक दलका नेता, कर्मचारी तथा व्यवसायीले दबाब दिने गरेको उल्लेख गर्नु भएको छ। उहाँले यही माघ 24 गते प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय समन्वय परिषदको बैठकबाट प्रहरी संयोजनको काम अगाडि बढाइने बताउनु भएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरूण कुमार चौधरीले प्रहरी समक्ष बयान दिँदै कानून विपरीत भए जग्गा फिर्ता गर्ने बताउनु भएको छ। सरकारी वकिलको रोहबरमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतहरूले लिएको बयानमा उहाँले कानून अनुसार नभएको भए जग्गा फिर्ता गर्न आफू तयार रहेको बताउनु भएको छ। सीआईबी टोलीले बिहिबार पक्राउ गरेको उहाँलाई शुक्रबार दिनभर बयान लिएको थियो। त्यस क्रममा आफूले सबै काम कानून अनुसार नै गरेको बताउनु भएको थियो। यदि कानून विपरीत हो भने आफू जग्गा फिर्ता गर्ने तयार रहेको बताएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताउनु भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार पत्रकार सम्मेलन गरेर 3 महिना लामो अनुसन्धानपछि चौधरीले 10 रोपनी जग्गा हिनामिना गरेको देखिएको दावी गरेको थियो। ब्युरोले संकलन गरेको कागजात र प्रमाणका आधारमा उनलाई थप अनुसन्धानका लागि पक्राउ गरिएको एसएसपी दिनेश आचार्यले बताउनु भएको छ। प्रहरीले बाँसबारी छाला तथा जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापासँग पनि बयान लिइसकेको छ। उहाँले आफूले गरेको निर्णय गलत हो भन्ने थाहा नभएको बयान दिनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दले राजीनामा दिनुभएको छ। उहाँले पत्रकारसँगको कुराकानीमा व्यक्तिगत कारणले राजीनामा दिएको बताउनु भएको छ। प्रहरी प्रधान कार्यालयले भने औपचारिक रूपमा राजीनामाको जानकारी आइ नसकेको बताएको छ। चन्दले 13 वैशाखमा विमानस्थल सुरक्षा प्रमुखको जिम्मेवारी पाउनु भएको थियो। चन्द हालका प्रहरी महानिरीक्षक बसन्त कुँवरकै ब्याचका अधिकृत हुनुहुन्छ। राजीनामा नदिएको भए उहाँ 30 वर्ष सेवा अवधि कायम रहँदा 2081 चैतसम्म प्रहरी सेवामा रहन सक्ने बताइएको छ। कोशी राजमार्ग अन्तर्गत सङ्खुवा सभाको खाँदबारी किमाथाङका सड़क सुक्खा पहिरोले अवरुद्ध भएको छ। मकालु 3 मा रहेको नयाँ बस्तीमा सुक्खा पहिरो खसेपछि सड़क खण्ड अवरुद्ध भएको हो। पहिरोमा परेर एका भेटर पुरिँदा सहचालक रामेछाप घर भएका सकिन केसी घाइते हुनुभएको कोशी राजमार्ग उत्तर दक्षिण सड़क कार्यालयका प्रमुख इन्जिनियर सबिन कोइरालाले जानकारी दिनुभएको छ। उहाँको जिल्ला अस्पताल खाँदबारीमा उपचार भइरहेको छ। पहिरोका कारण सड़क अवरुद्ध भएपछि भोट खोलाबाट खाँदबारी आउने गाडी र यात्रु अल्पत्र परेका छन्। अहिले पहिरो पन्छाउने काम भइरहेको इन्जिनियर कोइरालाले जानकारी दिनुभएको छ। यो क्षेत्रमा सड़क स्तर उन्नतिको काम भइरहेकाले समय समयमा सुक्खा पहिरो खस्ने र भोट खोलामा सड़क खण्ड अवरुद्ध हुने समस्या भइरहेको स्थानीयले बताएका छन्। गए रातिदेखि नेपालमा फेरि पश्चिमी वायु सक्रिय भएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेश हुँदै नेपालमा पश्चिमी वायुको प्रभाव फेरि बढ्ने मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभएको छ। पश्चिमी न्यून चापीय प्रणालीका कारण आजदेखि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भेगमा सामान्यदेखि छिटपुट वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चितवनदेखि पश्चिमका पहाडी जिल्लाका केही ठाउँमा मध्यम खालको वर्षाको सम्भावना रहेको छ। यसअघि भित्रिएको प्रणालीले पश्चिमी क्षेत्रमा बढी प्रभाव पारे पनि यसपालि भित्रिने प्रणालीले पूर्वका पहाडी जिल्लामा समेत प्रभाव पार्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिमी वायुका कारण आजदेखि तराई मधेसका थोरै ठाउँमा मात्रै पातलो हुस्सु लाग्ने र दिउँसो पख हट्ने महाशाखाको अनुमान रहेको छ। भोलि बेलुकादेखि भने मौसममा सुधार हुँदै जाने मौसमविद पुडासैनीले बताउनु भएको छ। हस् त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।